पछि तिनी बच्चाहरूको रेखदेख गरेपछि अलिकति उसको आमालाई पैसा हुन्थ्यो, अनि उसले आमाको पैसा चोरेर लाने, अनि त्यो चोरेको पैसा लाने, मैले पनि
आज त बर्बादै भयो।
आमाको पैसा उसले चोरेर लाने, मैले पनि चोर्नै पर्ने अवस्था हुन्थ्यो। अब बुवाको कमाइ थिएन, मैले कहाँबाट पाउनु, अनि मैले पनि चोरेर लाने। दुईटाको कुरा मिलेर हामी चाहिँ फिल्म हेर्न हाम्रोमा अब काँक्रा चोर्न पाएपछि, खान पाएपछि यति मजा हुन्थ्यो। मकैबारीमा चोर्न जाने, उसको आमा र उसको आमा होइन उसको हजुरआमा, आमामा यति कडा हुनुहुन्थ्यो, उसको हजुरआमा यति छुची हुनुहुन्थ्यो, गएपछि चोर भेटेपछि नमारी नछोड्ने। हामी चाहिँ हेर्नु यसरी प्लान बनाएर यसरी लुकेर जान्थ्यौँ, शान्तालाई अगाडि लाउँथ्यौँ। हामीलाई देखेपछि त हजुरआमाले मारिहाल्छिन्, तिम्रो दुईटी जाऊ भनेर उसलाई पठाउँथ्यौँ काँक्रा चोर्न बारीमा, अनि उसले चोरेर ल्याएपछि हामीले खाने।
दर्शकवृन्द नमस्कार, शान्ताका मनका कुरामा हार्दिक स्वागत छ। भनिन्छ नि, परिवर्तन आफूबाट सुरु गर्नुपर्छ। आज परिवर्तन हामी आफैबाट सुरु गर्न खोजिरहेका छौँ। आज तपाईहरूका बिचमा मैले फरक व्यक्तित्व निम्त्याएको छु। हामी खास गरी तपाईँहरूले तब धेरैले मेरा बारेमा सुन्नु भएको छ, शान्ता चौधरी यस्तो, शान्ता चौधरी उस्तो, शान्ता चौधरी हिजोको कमलरी, शान्ता चौधरी आजको सांसद, शान्ता चौधरी हिजो कमलरी हुँदाखेरि एउटै गाउँमा मिलेर बसेको जमिनदारहरूसँगको सम्बन्ध कस्तो, तपाईँहरूलाई मलाई जहाँसम्म लाग्छ त्यो खुल्दुली लागिराखेको छ होला। अहिले शान्ता चौधरीको सम्बन्ध विगतमा आफू जसको घरमा कमलरी बस्यो, जसका घरमा जुठा भाँडा माझ्यो, आज तिनीहरूसँगको सम्बन्ध शान्ता चौधरीको कस्तो होला, तपाईँहरूलाई अत्यन्त त्यो खुल्दुली लागेको छ होला मलाई जहाँसम्म लाग्छ। यो विषयमा सुन्न पाउँदा अझ खुसी हुनुहुन्थ्यो होला भन्ने लागेर आज म तपाईँहरूका बिचमा हिजो जसको घरमा म कमलरी बसेँ, जसको घरमा म हिजो जुठा भाँडा माझेर बसेँ, मैले तपाईँहरूलाई बेला बेला भन्ने गर्छु, जमिनदारहरू फरक फरक छन्, जमिनदार एउटै खालका छैनन्। धेरै जमिनदारहरूले मलाई माया गर्नुभयो, केही जमिनदारहरूले मलाई दुःख पनि दिनुभयो। यस्तै हो जिन्दगीमा, कहिले दुःख त कहिले सुख। आज सायद मैले दुःख नभोगेको भए, आज मैले दुःख नगरेको भए आज यो ठाउँमा आइपुग्दैन थियो होला। मैले दुःख गरेँ, त्यस कारणले आज यो ठाउँमा उभिन सफल भएको छु। त्यस कारणले दुःख मेरा लागि प्रेरणा हो, दुःख सङ्घर्ष मेरा लागि एउटा ऊर्जा हो, दुःख मेरा लागि एउटा सिकाइ हो। त्यस कारणले दुःखलाई मैले बडा नजिकबाट आत्मसात गर्ने गर्छु। र आज म तपाईँहरूका बिचमा जति बेला म जसको घरमा भाँडा माझ्थेँ र त्यति बेला उहाँहरूले मलाई अत्यन्त माया गर्नुभयो र आज पनि उहाँहरूसँग अत्यन्त सुमधुर सम्बन्ध छ मेरो। उहाँहरूको घरमा बिहे हुन थाल्यो, उहाँहरूको घरमा पूजाआजा हुन थाल्यो र उहाँहरूको घरमा व्रतबन्ध हुन थाल्यो। इभन सबै कुराहरू चाडपर्वमा जे हुन थाल्यो उहाँहरूले मलाई बोलाउने गर्नुहुन्छ। र जब हामी गाउँ जान्छौँ, जब मेरो गाउँमा म पुग्छु र उहाँहरूको सद्भाव, उहाँहरूको माया जब मैले पाउँछु र मैले विगतको दुःख बिर्सिन्छु। आज फेरि म तपाईँहरूका बिचमा त्यस्तै सानैदेखि म उहाँलाई खास गरी आज सानैदेखि मलाई माया गर्ने मैले स्यान दिदी भनेर बोलाउने गर्छु। उहाँ हुनुहुन्छ शारदा, त्यतिखेर माइतको थर उहाँको शारदा अधिकारी थियो र अहिले उहाँ शारदा शर्मा हुनुभएको छ होला भन्ने लाग्छ मलाई। अहिले उहाँ तपाईँहरूका बिचमा शान्ताको जमिनदारहरूसँगको कस्तो सम्बन्ध छ, शान्ताको जमिनदारको छोरीहरूसँग छोराहरूसँग कस्तो सम्बन्ध छ, अथवा जमिनदारको परिवारसँग शान्ता चौधरीको कस्तो छ भन्ने लागेको छ होला। आज यही विषयमा म तपाईँहरूका बिचमा मैले मेरो जमिनदारको छोरीलाई तपाईँहरूका बिचमा राखेकी छु र उहाँ अत्यन्त मिलनसार, अत्यन्त दयाको खानी भन्ने लाग्छ मलाई। आज म उहाँलाई तपाईँहरूका बिचमा उभ्याउन चाहन्छु। म उहाँलाई स्यान दिदी भनेर बोलाउने गर्छु। स्यान दिदी, तपाईँलाई स्वागत छ।
नमस्ते। शान्ताले जमिनदार भनेर जुन प्रशंसा गर्नुभयो, हुन त हामी त्यति ठुलो जमिनदार त होइन, सामान्य ब्राह्मण परिवारमा जन्मेको। म चाहिँ सामान्य ब्राह्मण परिवारको छोरी, बुवा चाहिँ सामान्य पूजापाठ गर्ने पण्डित नै हुनुहुन्थ्यो, पण्डित बाजे भन्नुहुन्थ्यो। गाउँघरमा सबैले उहाँलाई पण्डित बाजे भनेर अहिले पनि गर्छन्। बुढो भइसक्नुभयो बुवा। तर हामीहरू चाहिँ जुन जमिनदार र त्यसको विभेद छ कमलरीको, त्यो विभेद हामीमा कति पनि छैन। शान्ता त मेरो एकदम मिल्ने साथी, घरमा हुँदा पनि उसको घरमा मेरो बास, हाम्रो घरमा उसको बास। उसको आमाले खोज्न चाहिँ हाम्रो घरमा आउने उसलाई खोज्न, मेरो दिदी चाहिँ लट्ठी लगेर उसलाई उसको घरमा मलाई खोज्न जाने।
एकदम मैले सानोदिदीलाई यहीँ रोकेँ। पक्कै पनि उहाँहरूसँगको सम्बन्ध मेरो परिवारको अझ अझ गाढा छ। उहाँको हजुरआमाले मेरो बुवालाई चाहिँ जेठो छोरो भनेर भन्नुहुन्छ। यो कारण के हो त भन्नुहुन्छ भने जति बेला मेरो बुवाले उहाँहरूको जमिनमा श्रम गर्नुहुन्थ्यो र उहाँहरूको जमिनमा श्रम गरे बापत मोह्यानी हक उहाँहरूको जमिनमा थियो र आज त्यही उहाँहरूको जमिन जोते बापत हामीले उहाँहरूकै जमिन हामीले 8 कट्ठा, मेरो माइतीले मेरो बाउले 8 कट्ठा जमिन उहाँहरूकै जमिन लिएका छौँ हामीले।
हो,
त्यसो हुँदाखेरि 8 कट्ठा जमिन उहाँहरूले चाहिँ मोह्यानी हक मार्फत मेरो बुवालाई दिनुभएको कारणले गर्दाखेरि यो शान्ता चौधरीको बाउले अहिले चाहिँ मेरो सम्पत्ति खाएको छ अब भनेपछि यो मेरो जेठो छोरो हो भनेर मेरो बुवालाई भन्ने गर्नुहुन्छ। र सबैले मेरो बुवा जेठो भए हुनाले चाहिँ थारू भाषामा जेठोलाई चाहिँ बड्का भनिने चलन हुन्छ र जम्मैले मेरो बुवालाई के भन्नुहुन्छ भने बर्का दाइ, बर्का दाडु भनेर भन्नुहुन्छ। बर्का दाडु भन्नुको मतलब चाहिँ नेपाली भाषामा चाहिँ ठुल्दाई भनेको हो र मेरो दाईलाई चाहिँ उहाँहरूले ठुल्दाई भनेर सम्बोधन गर्नुहुन्छ। र मेरो बुवाले पनि उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ आफ्नै फ्यामिलीको छ, आफ्नै परिवारको जस्तो छ। उहाँको बुवालाई, उहाँको दाजुभाइलाई, उहाँहरूलाई अहिले पनि बुवाले तपाईँ भन्नुहुन्न, तिमी भनेर बोलाउने गर्नुहुन्छ। र आज स्यानदिदीले पनि मलाई, म सांसद भएको छु तर पनि मलाई शान्ता तपाईँ भन्नुहुन्न, दिदीले आज पनि मलाई तँ भन्नुहुन्छ।
मैले अहिले पनि भन्दैन, किनकि शान्ता तपाईँ भनेपछि हाम्रो सम्बन्ध टाढा हुन्छ। त्यो त मैले रेस्पेक्ट गरेर सांसदलाई भन्ने किसिमले तपाईँ हो, तर मेरो त उसँग त भावनात्मक सम्बन्ध छ। ऊ त मेरो बहिनी हो, साथी हो, मेरो परिवारको सदस्य हो। त्यसैले मैले शान्ता त नै भन्छु। त्यो माया चाहिँ झन् बढी प्रगाढ हुन्छ जस्तो लाग्छ है। उसले पनि तपाईँ भनेपछि नराम्रो हुन्छ कि जस्तो लाग्छ है उसको तर्फबाट। त्यसैले शान्ता आइज, जाम शान्ता आइज, जम्मै तँ हो, अन्यथा चाहिँ नलिनु होला। हाम्रो यसो नातामा चाहिँ तँ तपाईँ हुन्छ, त्यो चाहिँ रगतको नाता नभए हाम्रो भावनात्मक सम्बन्ध चाहिँ छ यसमा। त्यसैले म तँ नै भन्छु उसलाई। ल ल शान्ता, ल अब
ए हो र? ए म सानो दिदीलाई अनि के छ आजभोलि के गर्दै हुनुहुन्छ सानो दिदी?
ल आजभोलि म चाहिँ, मेरो नाम अघि शान्ताले पनि भनिसकिन्, अहिले त तिमी भन्नु कि एकपटक। मेरो नाम चाहिँ शारदा अधिकारी, म नेपाल आयल निगम हवाई इन्धन डिपो सिनामङ्गलमा कार्यरत छु। अनि हाम्रो बाल्यकालको जीवन सामान्य प्राइमेरी स्कुलमा पढ्दाखेरि हामी सँगै जाने, शान्ताले पढेकी त छैनन् स्कुलमा, सामान्य 1-2 क्लास मात्रै हो, सँगै जान्थ्यौँ, झोला बोकेर हामी सँगसँगै जाने, बाटोभरि खेतभरि कुत्ले कोसा भन्ने हुन्छ हाम्रोतिर, त्यो खाँदै आउने, आँप खाँदै आउने। उहाँ त हाम्रो तराई हो होइन, तराईमा त बिहान स्कुल सञ्चालन हुन्छ, अनि बिहान स्कुल जाने, दिनभरि हामी घरमा आएपछि खेल्ने, पुरै दिन हाम्रो चाहिँ यति रमाइलोसँग बित्यो। उता हेर्दै भन्ने यति रमाइलोसँग बित्यो शान्ता र मेरो जीवन। त्यो जिन्दगी र अहिलेको तुलना गर्दा त्यो चाहिँ झन् बढी नै जस्तो लाग्छ है मलाई, राम्रो। अहिले त बरु दिगदारै लाग्दो छ जस्तो छ।
सानो दिदीलाई मैले एउटा कुरा सम्झाउन खोजेँ। जति बेला मैले दाइको छोरोलाई लिएर स्कुल जान्थेँ, दिदीहरू त्यो उनको आफैले बिनेर उनको झोला बोक्नुहुन्थ्यो।
लक्ष्मण हो हो,
अनि त्यसपछि मलाई चाहिँ त्यो झोला एकदमै बोक्न मन लाग्ने, अनि मलाई त्यो अनि त्यो एकदम खोसाखोस गर्थ्यौँ हामी त्यो झोला बोक्नलाई।
खोस्न जाने ऊ त मेरो झोला म बोक्छु। हो हो
अनि तर तपाईँलाई याद होला सानो दिदी, त्यो जति बेला तपाईँहरू स्कुलबाट फर्किनुहुन्थ्यो अनि जति बेला हामी फर्किन्थ्यौँ त्यति बेला चाहिँ मेरो दाइको छोरो चाहिँ मान्दैन थियो स्कुल जान, तर त्यसलाई फकाइ फकाइ लानु पर्थ्यो मैले।
हो,
अनि त्यति बेला तपाईँले एक दुईवटा कतिपय कुराहरू म अहिले पनि सम्झिन्छु। त्यो कुत्ले कोसा भन्ने हुन्छ नि, अब यहाँ दर्शकहरूले कतिको बुझ्नुहुन्छ, कुत्ले कोसा भनेको चाहिँ त्यो घाँस हुन्छ, त्यो घाँसमा फलेको साना कोसा हुन्छन्।
कुत्ले कोसा हो हो
अनि त्यो कोसा चाहिँ सानो दिदीले के गर्नुहुन्थ्यो भने याद छ दिदीलाई, यो कुत्ले कोसा चाहिँ जसले धेरै टिपेर मलाई दिन्छ त्यो चाहिँ भाले भनेर भन्नुहुन्थ्यो, ए त्यो चाहिँ राजा भनेर भन्नुहुन्थ्यो।
त्यो चाहिँ राजा, त्यो राजा
अनि हामी चाहिँ सोसोन फोफो गर्दै त्यो कुत्ले कोसा धेरै टिपेर अनि श्यामदिदीलाई जसले धेरै दियो अनि उही चाहिँ राजा।
मलाई दिने राजा भन्ने।
अनि त्यतिखेरको एकदमै छुट्टै मजा हुने क्या।
हो
अनि त्यो पल याद आउँछ दिदी?
त्यो त एकदम नि। अनि मैले भन्थेँ जसले त्यो खेल्दा खेल्ने क्रममा जसले छिटो टाउकाबाट जुम्रा छोप्छ त्यो राजा भन्थे। शान्ता र केसरी दुईजना, अहिले मैले गोप्य कुरा खोल्दैछु, मेरा दोस्तीहरू शान्ता र अर्की केसरी हाम्रो ओली बाजेकी छोरी पनि थिइन्। ऊ चाहिँ अलि स्लो स्लो टाइपकी थिइन्, उसले जित्दैन थियो। जुम्रा टिप्नेमा शान्ता एक नम्बर, उसको कपाल पनि बाक्लो, यसरी टिपेर लाउनुहोस् यी मैले दिएँ भन्ने एक नम्बरमा उसले दिने, त्यहाँ पनि ऊ फर्स्ट हुने। अनि अर्को पनि कुरा छ, नाच्ने जो राम्रो नाच्छ त्यो फर्स्ट हुन्छ भन्दा त्यो केसरीले नाच्न खासै आउँदैन, त्यो चाहिँ घुम्ने मात्रै हो। शान्ता यति राम्रो नाच्छे, हामीले शान्ता कुरै गरी साध्य छैन, उसको नाचमा पनि फर्स्ट,
लौ
जहिले उसको चाहिँ फर्स्ट नै हुने। त्यस्तो चाहिँ हामी एकदमै खेल्थ्यौँ कि दिनभरि हाम्रो बाल्यकालको जीवन त्यसरी चाहिँ बितेको हो।
मलाई त्यो दुई तिनवटा कुरा नि मलाई अहिले पनि खुब सम्झना आउँछ। एउटा चाहिँ त्यो मैले तपाईँले त्यो आडु भन्ने हुन्छ गेडा, उहाँले सानो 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 आडु, अनि त्यो आडुको गेडा शान्ता ल हेर न त म त त्यो आडुको गेडा त सिँगै लिले भनेपछि मलाई चाहिँ फेरि त्यही गर्न मन लाग्ने, सकि नसकी त्यो आडुको गेडा लिलेको याद छ दिदीलाई?
ए ए ए सम्झेँ सम्झेँ, मैले सम्झेँ, मिले मिले हो हो छ। म शान्ता, मैले त आरुको गेडा त निले भित्र छिर्यो। हाम्रो मेरो माइतीमा सानो सानो आरु पाइन्थ्यो, त्यो आरु साह्रै मिठो, त्यसको गेडासँग लटपटेको हुनाले त्यो सुत्रुक्क भित्र जानलाई सजिलो। अनि मेरो त्यो जानेर पनि होइन नजानेर निले रुख चढेकोमा। अनि मैले भने ए शान्ता मैले त आरुको गेडा निले भने त उसले फेरि कम्पिटिसन परेछ हेर्नु, ए शान्ता त मैले पनि निले, उसले चाहिँ खाएर मैले पनि निले भने ऊ चाहिँ बराबर कि यस्तो सानैदेखि यति कम्पिटिसन गर्ने मान्छे सायद यो अवस्थामा आउनलाई उसको सानैदेखि नेतृत्व चाहिँ थियो जस्तो लाग्छ है मलाई। उसले गरे पनि नगर्छु भनेपछि नगरी नछोड्ने के, त्यतातिर गर्छु नै भन्ने भावना के उसको लिडरसिप चाहिँ थियो।
कहिलेकाहीँ त तपाईँले जिरे खुर्सानी नि सिँगै खुवाउनुहुन्थ्यो नि मलाई।
खुवाउँथे खुवाउँथे, खान पनि एक्सपर्ट हेर्नु उहाँले। उसले के गर्ने भने भात खाँदाखेरि यति भात खाने, एक गाँसमा एउटा जिरो खुर्सानी फुक्क पार्ने, फेरि यति भात खाने, एक गाँसमा फेरि अर्को जिरो खुर्सानी सिँगै निल्ने, यति पिरो खाने खपिस।
तपाईँ चाहिँ बोकेर आउने नि त यति खुर्सानी फेरि।
म खान नसक्ने, म त पातलो थिएँ उसको तुलनामा त लुरे, मलाई त खायो कि पेट पोल्ने, म चाहिँ खान सक्दैन त्यो खुवाउने खुवाउने।
अनि त्यो खुर्सानी लिएर आउने त हजुर हो नि त फेरि।
अब त्यस्तैमा मजा आउने रहेछ क्या, आफूले नखाए पनि अर्कालाई खुवाउन पाउँदा चाहिँ साह्रै आनन्द आउँदो रहेछ। ऊ साथी हो नि त, उसले पनि खुसीले खाएको छ, मैले जबरजस्ती खाने त होइन। त्यही भएर साह्रै रमाइलो जीवन थियो है हाम्रो।
एकचोटि त्यो काँक्रा चोर्न गएको सम्झिने कि?
ए सम्झिन्छु त्यो के अरे मकैबारीमा है काँक्रा चोरेर खाने। वास्तवमा भन्यो भने चोरेर खान पाइने चिज फल भनेकै काँक्रा रहेछ। काँक्रा चोर्नेहरूलाई चोर पनि भन्दो रहेनछन्। हाम्रोमा अब काँक्रा चोर्न पाएपछि खान पाएपछि यति मजा हुन्थ्यो। मकैबारीमा चोर्न जाने, उसको आमा र उसको आमा होइन उसको हजुरआमा, आमामामा यति कडा हुनुहुन्थ्यो, उसको हजुरआमा यति छुची हुनुहुन्थ्यो, गएपछि चोर भेटेपछि नमारी नछोड्ने। हामी चाहिँ हेर्नु यसरी प्लान बनाएर यसरी लुकेर जान्थ्यौँ, शान्तालाई अगाडि लाउँथ्यौँ। हामीलाई देखेपछि त हजुरआमाले मारिहाल्छिन्, तिम्रो दुइटी जाऊ भनेर उसलाई पठाउँथ्यौँ काँक्रा चोर्न बारीमा। अनि उसले चोरेर ल्याएपछि हामीले खाने, हाम्रो चाहिँ त्यता चाहिँ हुन्थ्यो।
रमाइलो थियो है।
साह्रै रमाइलो। त्यो जिन्दगी सम्झिँदा त अहिलेको जिन्दगी त मैले अघि पनि भने अहिलेको जिन्दगी त केही पनि होइन जस्तो लाग्छ। साह्रै रमाइलो।
सानो म एकदमै खुसी छु दर्शकबिन, आज त्यही बाल्यकालको साथी भनौँ हामी, त्यो जमिन्दारको त्यो जमिन्दार भन्ने शब्द प्रयोग नगरौँ भन्छु। हामीले एउटा सकारात्मक सन्देश दिन खोजिरहेछौँ। हामीसँग सकारात्मक सोच भयो भने हामीमा सकारात्मक परिवर्तनहरू आउँछ। हामी सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने समाजलाई परिवर्तन गर्न सक्छौँ, आफ्नो जीवनमा परिवर्तन गर्न सक्छौँ, देशमा परिवर्तन गर्न सक्छौँ। त्यस कारणले हामी सकारात्मक सोचका साथ अगाडि बढ्न जरुरी छ भन्ने ठान्छु। र आज म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने हामी कतिपय मान्छेहरूलाई म देख्ने गर्छु, जति धेरै नेगेटिभ कुराहरू गर्यो त्यति धेरै रमाउने एउटा जमात पनि छ र ती जमातहरूलाई हामीले सकारात्मक सन्देश प्रवाह गर्न जरुरी छ भन्ने ठान्छु। त्यसैले आज हामी हिजोको एउटा कमलरी र हिजोको एउटा जमिन्दार को सम्बन्ध आज कति गाढा छ फेरि त्यतिखेरको परिस्थिति त्यस्तै थियो, त्यतिखेरको परम्परा त्यस्तै थियो, त्यतिखेरको संस्कार त्यस्तै थियो। उहाँहरूले हामीलाई कमलरी राख्नु उहाँहरूको मात्रै गल्ती होइन, हाम्रो पनि कमजोरी थियो होला। त्यति बेला अरूले आफ्ना छोरीहरूलाई, आफ्नो छोराहरूलाई गिट्टी फोडेर पढाउँथे, तर हाम्रो समुदायले चाहिँ त्यो कमलरी र कमैया नै राख्ने प्रचलन थियो। त्यसो हुँदाखेरि उहाँहरूको मात्रै यो गल्ती होइन भन्ने ठान्छु। र हामीले हिजो के भयो भनेर बदलाको भावनाले बदला लिएर अगाडि बढ्यौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ।
म पनि
तसर्थ आज हामी सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ र यो कोसिसमा आज फेरि पनि म स्यान दिदीलाई त्यो मेरो त सकारात्मक सोच भयो भयो, तर उहाँमा सकारात्मक सोच कसरी आयो म सोध्न चाहन्छु।
अब म अलिकति कमलरीको बारेमा भन्न चाहन्छु। कमलरी प्रथा भनेको हुन त सुन्दाखेरि अर्काको काम गर्ने नोकरै हो भन्छन्, तर बर्दियाको कमलरी र दाङको कमलरीमा एकदम फरक छ। बर्दियामा जुन कमलरी प्रथा बस्थे अति शोषित थिए, मैले पनि थाहा पाएको छु, तर दाङमा चाहिँ त्यति बढी शोषण चाहिँ गर्दैन थियो। कमलरी भनेको दुई पक्षको सम्झौता भएर होइन, सल्लाह भएर केही लेन र then, कोहीले दिने र कोहीले लिने कुरा भएर राखिन्थ्यो। त्यहाँ जबरजस्ती करकापले पनि राखिन्न थियो, आफ्नो इच्छा अनुसार नै बसिन्थ्यो। त्यसमा त्यही भएर होला हाम्रो सम्बन्ध पनि उसँग राम्रो भएको। जबरजस्ती पनि छैन, शोषण पनि छैन। उसले इच्छा जी मन लाग्यो गर्ने, मन लाग्यो नगर्ने, एउटा यो पेसा जस्तो हो। जस्तो म पनि अहिले सरकारी जागिर खान्छु, म पनि सायद सरकारको काम गर्छु, हाकिमको काम गर्छु, म पनि कमलरी त हो नि। कमलरीको दृष्टिकोण त्यो के भयो, त्यो हेर्ने दृष्टिकोण र मान्छेले के लाउने विचार मात्रै फरक पऱ्यो। म पनि सरकारकै कमलरी हो, अफिसमा हाकिमप्रति उत्तरदायी हुनुपर्छ, उसले भनेको काम गर्नुपर्छ, म जवाबदेही बन्नुपर्छ। त्यसैले त्यसलाई चाहिँ अन्यथा नलिनुहोस् दर्शकवृन्द। हाम्रो सम्बन्ध भनेको हुन त शान्ताले सानैदेखि सङ्घर्ष अति गरेकी हो, उसलाई मैले भन्छु ऊ त मेहनती पनि हो। त्यति गरेर उसको 7जनाको छोरी, 7जना है, 7जना छोरी र एउटा छोरामा कान्छी छोरी हो। कान्छी छोरी मातेकी ऊ र म पनि कान्छी छोरी पुलपुल्लेकी, ऊ र म पुलपुल्लेका दुईजना। यदि यति नगरेको भए यो स्थानमा उनी आउन पनि सक्ने थिएनन्। उसलाई चाहिँ माया चाहिँ आमाले उसलाई धेरै माया पनि गर्नुहुन्थ्यो, कान्छी छोरीलाई विशेष माया चाहिँ पाउँछ। अनि उसलाई सङ्घर्ष भयो, त्यस्तै परिवारमा उसको बिहे भयो। उसको घर माइतीभन्दा पनि कमजोर उसको आर्थिक अवस्था घरको थियो। माइती बरु जनतन 8-10 कट्ठा जग्गा भए पनि उसको घरमा चाहिँ केही थिएन। उसको श्रीमान झन् अझ यति गरिब परिवारको, ऊ त कमैया नै बसेर खाने मान्छेको, उस्तासँग बिहे भयो। उसले साह्रै दुःख गरी एकपटक म दाङ गएको बेलामा पनि बिरामी भएर सानदिदी म त मर्न लाएँ भनेर रुवाई, मलाई यति चित्त दुख्यो उसको रुवाईले अहिले पनि लाग्छ कि म आखिर त्यति बेला फेरि मेरो जागिर सागिर केही पनि थिएन, म न त उसलाई सहयोग गर्ने अवस्थामा पनि थिएन है, मैले कसरी पो गर्न सक्छु र। अनि लास्टमा उसले गर्दा गर्दा सङ्घर्ष गर्दा यता आइपुग्यो। यो चाहिँ मलाई साह्रै खुसी छु। यति चाहिँ यो अवस्थामा आउनु उसको त्याग हो होइन, उसको तपस्या हो। सही भन्दैछु नि है मैले, उसको त्याग तपस्या बलिदान जे छ होइन उसकै कारणले हो। यो त यति क्षमता भएको मान्छे रहेछ। म चाहिँ पढेँ होइन, सरासर पढेर इन्टर गरेँ, मास्टर ब्याचलर गरेँ, अनि मास्टर गरेँ, अनि सङ्घर्षै गरेर लोकसेवा पढेर मैले निकालेकै पनि हो, आयल निगममा जागिर खाएँ। ऊ चाहिँ नेतातिरबाट, यता राजनीति नगरी सुखै छैन, भूमि अधिकार मञ्चमा लागिन्, भूमि अधिकार मञ्चबाट होइन अलिकति उसले अलिकति कसैकोबाट प्रेरणा पाइन्, अनि सांसद बनिन्। यता आउनु भनेको ऊ धेरै नै ट्यालेन्ट मान्छु है मैले उसलाई, अहिले पनि भन्छु, पहिला त अब यस्तो होला भन्ने थाहा थिएन। ऊ धेरै ट्यालेन्ट, धेरै त्यो मिहिनेती, धेरै परिश्रमी मान्छे चाहिँ हो। सबैले देशले पनि थाहा पाउँछ यसले यतिसम्म आएको छ भनेर। ऊ चाहिँ धेरै मान्छे चाहिँ हो कि उसको तर्फ म यति भनिदिन्छु।
तर दस पनि उहाँ स्यान दिदी उहाँ पनि अत्यन्त ट्यालेन्ट मान्छे, फेरि पढ्नमा जहिले first second third, first second third, जहिले फर्स्ट सेकेन्ड थर्ड, त्योभन्दा तलतिर आएको मैले थाहा पान्न।
first हो, स्कुले जीवनमा म फर्स्ट सेकेन्ड नै हुन्थ्यो।
स्कुले जीवनमा एकदमै फर्स्ट सेकेन्ड थर्ड हुने, तर पहिल्यैदेखिको उहाँको दिमाग जस काम गर्ने शैली, जस्तो हामी सँगै घाँस काट्न जान्थ्यौँ, हामीले 2 मुठा घाँस काट्दा उहाँले 4 मुठा घाँस काटिसक्नुहुन्थ्यो।
हो हो, छिटो फास्ट हो।
एकदमै छिटो फास्ट गर्ने बानी थियो उहाँको। जे होस् हामी एकदमै मिल्थ्यौँ, कहिलेकाहीँ हामी फिल्म हेर्न पनि जान्थ्यौँ। अब कहिले चाहिँ उहाँले उहाँको अब दक्षिणा सक्षिणा टिका सिका लगाएको पैसा उहाँहरूसँग हुन्थ्यो भने मसँग चाहिँ कस्तो हुन्थ्यो भने हामी गाई चराउन जङ्गलमा जान्थ्यौँ। त्यति बेला चाहिँ हामी गाई चराउँदै पातहरू टिप्थ्यौँ र पात बेच्थ्यौँ।
अनि त्यो पात बेचेको पैसा हुन्थ्यो मसँग पनि। अनि राति हामी गहुँ उजेली रात हुन्थ्यो र हामी राति गहुँ काट्न जान्थ्यौँ। त्यति बेलामा एक घन्टाको 3 रुपियाँ दिने गर्थे। अब त्यतिखेर 3 रुपियाँ 5 रुपियाँ भने धेरै हुन्थ्यो।
धेरै हो, 3 रुपियाँ 90 त्यति बेलामा एकदमै धेरै हो
अनि हामी जब हामीसँग पैसा हुन्थ्यो अनि हामी सल्लाह गर्थ्यौँ र अनि नेपाली फिल्म त लाग्नै नहुने, अनि हामी फिल्म हेर्न जान्थ्यौँ।
फिल्म हेर्न।
दिदी त्यति बेलाको त्यो फिल्म हेर्न गएको अलिकति सम्झिनुहुन्छ कि?
त्यति बेला हामी फिल्म हेर्न जाने घरमा हाम्रो पनि खासै पैसा भनेपछि अब बुवाको पनि कमाइ नभएको, मसँग पनि कहाँबाट पैसा हुनु, मेरो आय स्रोत भनेको अब कति नै हुन्छ र बुवाले दिने हो, बुवाको खासै जागिर थिएन, अलिअलि यताउता दुःख गरेर आउँथ्यो, बुवासँग पनि पैसा थिएन। अब पैसा त फिल्म हेर्न त चाहियो, एक कति रुपियाँ टिकट लाग्थ्यो, 2-3 रुपियाँ टिकट लाग्थ्यो होला।
3 रुपियाँ
निमा फिल्म हलमा हामी उसँग बरु अलि पैसा हुन्थ्यो, उसले आमाबाट लिने हो कि कताबाट लिने हो, आमाले अन्त के काम गर्नुहुन्थ्यो अरे, सुडेनी काम गर्ने।
सोडेनी
सुडेनी भनेको बच्चाहरू जन्मेपछि तिनी बच्चाहरूको रेखदेख गरेपछि अलिकति उसको आमालाई पैसा हुन्थ्यो, अनि उसले आमाको पैसा चोरेर लाने, अनि त्यो चोरेको पैसा लाने, मैले पनि
आज त बर्बादै भयो।
आज आमाको पैसा उसले चोरेर लाने, मैले पनि चोर्नै पर्ने अवस्था हुन्थ्यो। अब बुवाको कमाइ थिएन, मैले कहाँबाट पाउनु, अनि मैले पनि चोरेर लाने, दुईवटाको कुरा मिलेर हामी चाहिँ फिल्म हेर्न जान्थ्यौँ। निमा फिल्म हलमा पहिलो नेपाली फिल्म लागेपछि उसलाई चाहिँ हिरोनी बन्न मनपर्ने, उसलाई साह्रै मलाई त नाच्ने हिरोनी बन्न मनपर्ने।
ल
हुन त अब समयले उसलाई कताबाट सांसद बनाइदियो है, उसको इच्छा म चाहिँ धेरै पढ्छु र ठुलो मान्छे हुन्छु भन्ने, म त सानैदेखि हिरोनी बन्छु भन्ने, उसलाई नाच्नमै प्र्याक्टिस गर्ने है।
ल आज नयाँ कुरो खुल्यो त।
अनि ल हामी फिल्म हेर्न जान्थ्यौँ, बेलुका त्यस्तै गरी आउँथ्यौँ, रमाइलो हुन्थ्यो। जरा हामी सँगै चाहिँ बसिराख्ने कि नछुट्टिने, हाम्रो मित्रता आत्मीयता भनौँ त्यो चाहिँ साह्रै नजिकको थियो। अहिले पनि ती कुराहरू सुन्दाखेरि भन्दाखेरि मेरो आँखा अघि पनि देख्नुभयो तपाईँहरूले, आँखा नै रसाएर आउँछ क्या। उसलाई केही पऱ्यो पनि अब मैले त प्रतिकार गर्नु सक्दैन, तर भित्र जुन भावना हुन्छ नि त्यो भावना चाहिँ भित्रबाट बगेर आउँछ कि।
मलाई पनि त्यस्तै हुन्छ सानोदेखि, कहिलेकाहीँ जान्छु त्यहाँ बुवा बिरामी आमा बिरामी भएको देख्छु, मलाई पनि एकदम त्यो रुन मन लाग्छ, उहाँहरूप्रति एकदमै त्यो माया लाग्छ।
हो
एकदमै हामी म दाङ गएँ भने पनि सानो दिदी ठुलो दिदी कहाँ हुनुहुन्छ भनेर सोध्ने गर्छु।
हो, आमा बुवाले पनि भन्नुहुन्छ सधैँ सोध्छे भन्छ।
र अनि उहाँहरू जानुभयो भने पनि मेरो माइत गएर शान्ता आएकी छ कि छैन भनेर सोध्नुहुन्छ।
हो,
कहिले कहिले हामी दसैँ अरे तिहारमा, प्राय तिहारमा हामी भैली पनि सँगै खेल्ने गर्छौँ।
भेट हुन्छ, सँगै खेल्छौँ, भैलो पनि खेल्छौँ। हो,
त्यो एकदमै आत्मीयता छ, यो आत्मीयता पक्कै पनि टुट्ने छैन, यो सधैँ अझ बलियो बनाउने अझै एकदमै एकदमै दिदी।
अझै हामीले यसलाई बढाउनुपर्छ, अहिले पनि हामीले बढाउनुपर्छ। उस यतातिर सांसद र म यता सरकारी जागिरी, हाम्रो अलिकति कामको व्यस्तताले अहिले चाहिँ धेरै सम्बन्ध छुटेको हो, तर यसलाई चाहिँ हामीले अझै बढाउने र माथि लाने चाहिँ कोसिस चाहिँ गर्नेछौँ है।
अब कारणवश कतै मन्त्री भएर गइहाल्यो भने दिदीलाई आफ्नै कार्यालयमा बोलाउनु पर्यो।
हो, त्यस बेला यदि हामीले शान्ता यस्तो महिलामा यत्तिको माथि आउने खासै मान्छे मैले देख्दैन कि, यति ट्यालेन्ट हुँदै अलिकति आफै सिक्दै जान्दै माथि माथि आउने शान्तामा धेरै बहुमुखी प्रतिभा नै छ भन्छु है मैले। यो मान्छे माथि नै पुग्छ जस्तो लाग्छ है, शान्ता माथि नै पुग्छिन्, मेरो तर्फबाट सग्रिम शुभकामना पनि छ। यदि माथि पुगिन् भने त म झन् आइरहेको छु नि, म कर्मचारी ऊ नेता, अनि हाम्रो सम्बन्ध त त्यो हुनु परेन त, सकारात्मक त हुनु पर्यो, हाम्रो समन्वय त हुनु पर्यो। त्यही भएर हाम्रो सम्बन्ध चाहिँ एकदम नजिक हुन्छ जस्तो लाग्छ है मलाई पनि।
एकदम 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 धन्यवाद छ सानो दिदीलाई। अनि अहिले चाहिँ अब एकचोटि सम्झिहाल्न मन लाग्यो मलाई अरू हाम्रो बबिता डम्फी,
हो त, मेरो अङ्कलकी छोरी हो डम्फी।
उहाँको घरमा म कति 4 वर्ष कमलरी बसेँ।
हो, हाम्रो माइतीमा त होइन कमलनी बसेको, टिप्प भाँडा भन्छन् कि भाँडाहरू मात्रै माझेकी हुन् शान्ताले, माझेकी हो भन्छु फेरि तिमी भनेछु है।
केही फरक पर्दैन।
म मायाले नै त नै भन्छु माझेकी हो, तर बबिताकोमा चाहिँ अङ्कलकोमा चाहिँ 4 वर्ष कमलनी बसेकी हो, 4 वर्षै हो है।
दुई थरी थियो, एक थरी अब भनौँ सानैबाट कमलरी बस्ने चलन थियो।
हो
अर्को चाहिँ जस्तो अब सकेको जति एकैचोटि 4 घर 5 घर अनि त्यो भाँडा माझ्ने अनि घाँस काट्ने त्यस्तो खालको काम गर्नेहरू गर्थ्यौँ हामी र उहाँको घरमा भाँडा माझ्थेँ मैले।
हो, टिप्प माझ्ने त्यस्तो हुन्थ्यो।
दर्शकवृन्द, आज म फेरि पनि एकदमै मलाई माया गर्ने, मलाई मन पराउने मैले एउटा आदरणीय दिदीलाई फेरि तपाईँहरूका बिचमा ल्याउने जुन अवसर पाएको छु, म अत्यन्त खुसी पनि लागेको छु। मैले दिदीलाई भन्दै थिएँ, बबिता, मैले हिजो बबितासँग कुरा गरेको थिएँ सानो दिदी, आऊ काठमाडौँ गफ गरौँ न भनेर भनेको थिएँ।
ए
त्यस्तै अरू थिए थुप्रो, जस्तो हिरा हामीले बुन्ची भन्थ्यौँ,
हो, हिरा हो, बुन्ची बुन्ची
उहाँको घरमा चाहिँ म एकदमै सानो उमेरमा भाँडा माझ्ने गर्थेँ र उसले पनि मलाई एकदमै सहयोग गर्नुहुन्थ्यो।
तर हो हो, हाम्रो परिवारबाट शान्तालाई चाहिँ एकदमै माया नै गर्ने हो।
म आज उहाँहरूसँगको जुन सम्बन्ध छ, उहाँहरूसँगको जुन मेरो मित्रता छ, यो अरूका लागि पनि एउटा सिकाइको विषय हुन सक्छ भन्ने लाग्छ। किनभने विगतमा कसैले मलाई शोषण गर्यो र त्यसको बदलामा फेरि मैले त्यसलाई शोषण गर्छु भन्ने मानसिकता कसैले बोकेर बस्नु भएको छ भने कृपया त्यस्तो मानसिकतालाई आफूबाट हटाउन म फेरि पनि अनुरोध गर्न चाहन्छु।
हो
सानो दिदी, आज कस्तो छ आमा बुवालाई? म कहिले कहिले दाङ गएँ भने मैले प्राय बुवालाई चाहिँ बाटोमा भेट्ने गर्छु र मैले आफैले गाडी चलाएर मैले उहाँलाई, उहाँ हजुरको बुवालाई चाहिँ उहाँ जहाँ पुग्नुहुन्छ त्यो गन्तव्य स्थलसम्म पुर्याइदिने गर्छु। उहाँले तपाईँसँग कहिले कहिले कुरा गर्नुहुन्छ कि नै?
भन्नुहुन्छ, शान्ता आएकी थिए सोध्ती, सानो दिदीहरू आउनु भएको छैन भनेर सोध्ती भन्नुहुन्छ। आमाले चाहिँ आएपछि जहिले पनि त्यहाँ टुक्रुक्क बस्छ, बुवाई सन्चै हुनुहुन्छ भनेर भन्छ। साह्रै जहिले पनि यो बाटो हिँड्यो पनि नबोलाएर हिँड्दैन भन्नुहुन्छ आमाले। आमाले पनि उसलाई कान्छी छोरीको रूपमै हेर्नुहुन्छ। अब मेरो दोस्ती हो, मसँगै सबै घुलमिलिने खाने बस्ने गर्दा यो झन् कान्छी छोरी हो भन्नुहुन्छ आमाले, साह्रै माया गर्नुहुन्छ।
हो।
अहिले त बुढो भइसक्नुभयो बुवा आमा पनि, रोगी नै हुनुहुन्छ।
एकदमै। मलाई एउटा याद आयो सानो दिदी, यस्तो 70 सालमा म चुनाव लडेँ।
हो
प्रायः तपाईँहरूको फ्यामिलीहरूलाई चाहिँ त सबैले काङ्ग्रेस झुकाव भन्छन् होइन, तर त्यो आमा र बुवाले नि 70 सालमा छोरो काङ्ग्रेस भए नि होस्, छोरी काङ्ग्रेस भए पनि होस्, मैले त शान्तालाई भोट हाल्छु हाल्छु भनेर सबैका अगाडि भन्नुभएको थियो के।
भन्छन्, हो, तर व्यक्ति हो हो
मलाई त्यो चाहिँ एकदमै त्यो मनमा खड्किरहेको विषय नि। अब कहिलेकाहीँ चाहिँ त्यो मैले अघि भने नि दिदीलाई, त्यो बाटोमा बुवालाई त्यो गाडी कुरेर बसेको देख्दा मलाई यस्तो माया लाग्छ। अनि मैले बुवालाई जहिले पनि कहाँ जाने बुवा, के अरे कहाँ जाने बाजे भन्छु म उहाँलाई, बाजे भन्ने गर्छु।
बाजे हो।
र म जहिले उहाँलाई चाहिँ गाडीमा हालेर उहाँलाई ड्रप गरिदिन्छु, जहाँसम्म उहाँ पुग्नुहुन्छ त्यहीँसम्म खुसी हुनुहुन्छ। उहाँले कहिलेकाहीँ चाहिँ यो शान्ताले मलाई गाडीमा लान्छ ल्याउँछ होइन, यो कस्तो हुन्छ नि अलिकति, त्यो केही भन्नुहुन्न?
शान्ता सभासद भएछ, मन्त्री पनि हुन्छ, कति पनि माथि छैन, जस्तो पहिला थियो अहिले पनि त्यस्तै छ भन्नुहुन्छ। बुवाको मुखबाट चाहिँ पहिला जस्तै थियो उस्तै छ भन्नुहुन्छ। त्यति चाहिँ आमा र बुवाले चाहिँ उसलाई कति पनि फरक छैन। कोही त अलि ठुलो ठाउँमा पुगेपछि मात्छन् नि, त्यो घमण्ड चाहिँ छैन, उसले पहिलाकै अवस्थामा छ भन्नुहुन्छ। त्यस्तो भन्नुहुन्छ, एकदमै भन्नुहुन्छ।
पक्का हो त?
अब गएपछि भनिहाल्नुहुन्छ शान्ता आएकी थिए भनेर।
अब एकचोटि सोधौँ न सानो दिदी तपाईँलाई, तपाईँले मलाई जस्तो मनले अनेस्टली भनौँ न, मैले त तपाईँलाई एकदम रेस्पेक्ट गर्छु होइन, म एउटा तपाईँलाई दिदी नै ठान्छु नि।
हो त दिदी साथी भने पनि हामी दिदी जस्तै, म अलिकति जेठो भएको हुनाले उसले दिदी नै हो भन्ने, तर साथी नै हो।
तर अहिले जस्तो तपाईँ विगतको शान्ता चौधरी र अहिलेको शान्ता चौधरीमा फरक केही पाउनुहुन्छ?
मैले त उही पहिलाकै शान्ता देख्छु है। हुन त ऊ सभासद भएर पहिलाबाट अहिलेसम्म यति उसले सङ्घर्ष गरेर यता आए तापनि मेरो त फ्यामिली ब्याकग्राउन्ड पहिलाको मेरो साथीको नाताले मैले त उही शान्ता, यो समयको खेल हो, को कहाँ पुग्छ, मान्छे सानोबाट यतासम्म आउँछ, त्यो समय र परिस्थितिले गर्छ नै, तर उही शान्ताको रूपमा हेर्छु है मैले। त्यसमा चाहिँ मैले कति पनि फरक हेरेको छैन।
मलाई याद छ नि, तपाईँले पहिला पनि जति बेला म तपाईँको घरमा भाँडा माझ्थेँ त्यति बेला त्यो बाजेले पूजा गरेर ल्याउनुहुन्थ्यो कि हलुवा, अनि त्यसपछि तपाईँले मलाई लुकाएर अलि धेरै दिनुहुन्थ्यो क्या।
मेरो चाहिँ हलुवा हो हो
अनि त्यो मेरो छोरोलाई मेरो छोरीलाई लगिदिनु, ल यो तेरो छोरीलाई यो तेरो छोरोलाई लगिदेस् भनेर तपाईँले त्यो लुकाएर त्यो कुम्लो पारेर नि।
खाने भनेर हो।
अनि त्यसपछि त्यो कहिलेकाहीँ चाहिँ आमाको मलाई अहिले पनि याद आउँछ, म त्यही भएर पनि माया लाग्छ दिदीलाई। मेरो घरमा अब खाने चामल हुँदैन थियो, मेरो छोराछोरी भोकै बस्थे। सानो दिदीले बेला बेला जस्तो एक माना चामल दिएस् भने बेला तपाईँले मलाई 3-4 माना चामल लुकाएर दिनुहुन्थ्यो, याद छ?
अलि थपेर चाहिँ मैले दिन्थेँ, अलिकति भए पनि प्लस होला भन्ने चाहिँ लाग्थ्यो। अब अधिकार त मैले सबै दिन त मेरो अधिकारै थिएन, मारिहाल्नुहुन्थ्यो, अब मार्ने अब गाली पनि गर्नुहुन्थ्यो, अब त्यसरी दिँदाखेरि किन दिएस् भने, तर अलिकति थप दिए पनि उसलाई होला भन्ने हिसाबले त्यो भित्रीबाट मनबाट भित्री इच्छा जागेर दिएको होला कि मैले उसप्रति सकारात्मक थिङ्किङ भन्छ नि, पोजिटिभ थिङ्किङ भन्छ, त्यो भएर होला सायद, त्यो मायाको कारणले होला, अलिकति थपै बढी नै होस् भन्ने कि लोभ नगर्ने कि बढी नै जाओस् भन्ने त्यस्तो हिसाबले गर्थेँ मैले।
एकदम एकदम एकदमै एकदमै धन्यवाद छ सानो दिदीलाई। अरू केही थप कुरा गर्नु छ कि
अरू थप कुरा भन्दा पनि जे भए पनि आज यो सनराइज खबर डटकममा शान्ताले जाउँ मनका कुरा गरौँ भन, यो हाम्रो वास्तविक नै कुरा नै हो।
केही भन्नु छ भने?
हामी यति घनिष्ठ छौँ, पहिला र अहिलेको सम्बन्धमा केही पनि फरक छैन, जे पहिला छ त्यही अहिले छ। समयले मान्छेलाई कति माथि पनि पुर्याउँछ, कसैलाई तल पनि पुर्याउन सक्छ, तर हाम्रो सम्बन्ध र
मैले बिचैमा रोकेँ दिदीलाई। अब म त धेरै घरमा कमलरी बसेँ, हजुरलाई थाहै छ, खेतुलालको घरमा बसेँ होइन, त्यसपछि तपाईँहरूकै सन्तान त्यो रोमन सरको घरमा बसेँ होइन, त्यो तल के भन्छ अरे हजुरको त्यो तल के उहाँ पनि बसेँ तल के होइन, तल अझ तल के अरे लास्टमा म जसको घरबाट कमलरी मुक्त भएँ सानो हो होइन, धेरै हो, धेरैको घरमा कमलरी बसेँ होइन, कतै मैले माया पाएँ, कतै मैले दुःख पाएँ।
पहिलो खेतुलालाई अङ्कलको हो, हाम्रो माइला अङ्कलकोमा पनि हो, सान्दाई ज्योतिरी सान्दाई बिन्दु शारदाहरू कसो तल हाम्रो साना हजुरबुवा हुनुहुन्छ है, कान्छो हजुरबुवा मेरो। पाएका हो, पाएन हो
सबै ठाउँ मैले दुःख पनि पाएन, तर सबै ठाउँ मैले सुख पनि पाएन।
हो
कतै माया पाएँ त कतै दुःख पाएँ। तर समग्र रूपमा हेर्दाखेरि हिजो के गर्नुभयो म हेर्दिनँ, तर अहिले माया गर्नुहुन्छ मलाई।
ए त्यहाँहरूले हो
अब उहाँहरूले त सधैँ नै माया गर्नुहुन्थ्यो, तर हिजो मलाई जसले दुःख दियो आज उहाँहरूले माया गर्नुहुन्छ, मलाई खुसी लागेको छ।
माया गर्नुहुन्छ हो हो हो
त्यस कारणले म सानोलाई थोरै सोध्न खोजेको नि, जसले मलाई हिजो दुःख दिए, जसले मलाई अलि बढी शोषण गरे, अथवा समग्र त्यहाँको जमिनदार त मेरो गाउँमा त्यति ठुलो जमिनदारहरू हुनुहुन्न थियो, त्यति धेरै जमिन भएको मान्छे पनि हुनुहुन्थेन, तर सोचाइ चाहिँ जमिनदार के त्यो सोचाइ जमिनदार भएका कारणले गर्दाखेरि अलि समस्या भए हो।
हो भएका पनि थिएनन्, सामान्य हो जमिनदार हो,
मैले चाहिँ सानोलाई सोध्न खोजेको नि, तपाईँ गाउँमा जाँदाखेरि जस्तो काहीँ बस्यो भने त फ्याट्ट मेरो कुरा त्यहाँ उठिहाल्छ, त्यस्तो मेरो कुराहरू उठ्दाखेरि चाहिँ केही कुरा मेरा बारेमा केही हुन्छ नि टिक्का टिप्पणी होइन, नराम्रा कुराहरू गरे पनि त्यो त मैले सुधार्न सक्छु नि त, त्यो त मेरा लागि फेरि ठुलो एउटा सिकाइको पाटो हुनसक्छ।
नराम्रा हो हो।
त्यसो हुँदा के भन्छन् समग्र रूपमा दिदी, एकचोटि सुन्न मन लाग्यो मलाई।
त्यसरी म प्राय जाने नै दसैँ तिहारमा हो, वर्षको एकपटक हो। त्यति म मान्छेसँग घुलमिल त्यति पनि हुँदैन, भेटघाट पनि के हुन्छ। यदि मसँग चाहिँ उसको शान्ता एकदम नजिककी साथी हो भनेर मसँग चाहिँ तिम्रो शान्ता कहाँ छ भनेर उल्टो तिम्रो साथी है, दोस्ती है, सांसद भई भनेर मलाई त्यस्तो सोध्छन्। उसको बारेमा मसँग नराम्रा कसैले पनि कुरा गर्दैन, किनकि उसले भनिदिन्छ भनेर होला, सायद उनलाई डर पनि होला, उसको दोस्ती हो, उसले जताबाट पनि ढाकछोप गर्ने भन्छ नि, ढाकछोप गर्छ, उसलाई नराम्रो भयो राम्रो भन्छ भनेर मैले चाहिँ उसको नराम्रो चाहिँ मलाई त्यति भन्दैनन् कसैले पनि, त्यस्तो नराम्रो मैले सुनेको छैन।
दर्शकवृन्द, धन्यवाद स्यान दिदीलाई शान्ताका मनका कुरामा आएर आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म अन्तमा केही कुराहरू तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले अघि नै भने, हामी सकारात्मक सोचौँ, सकारात्मक कोणबाट अगाडि बढौँ र सकारात्मकले हाम्रो जीवनमा परिवर्तन ल्याउने कुरा, समाजमा परिवर्तन ल्याउने कुरा, देशमा परिवर्तन ल्याउने कुरा, ठुलो एउटा मद्दत पुर्याउने काम गर्छ भन्ने लाग्छ। सकारात्मक सोचबाट हामी अगाडि बढ्यौँ भने हामी एक दिन अवश्य पनि सफल हुन्छौँ भन्ने लाग्छ। र म थोरै अन्तमा तपाईँहरूसँग के कुरा राख्न चाहन्छु भने, अहिले सरकारका विरोधमा, सरकारको विषयमा एक थरी मान्छेहरू हात धोएर लागेको मैले पाउँछु। उदाहरणको लागि मैले अस्ति एउटा न्युज हेरेँ, हामी कता जाँदैछौँ भन्ने लाग्छ। प्रधानमन्त्री एउटा सोफामा बसेर सम्माननीय यो देशको प्रधानमन्त्री एउटा सोफामा बसेको विषयलाई चाहिँ यति व्यापक बनाइन्छ कि त्यो सोच्न पनि म त सक्दिनँ। एउटा देशको सम्माननीय प्रधानमन्त्री सोफामा बस्ने कुरा यो कुनै त्यो ठुलो विवादको विषय, त्यो कुनै ठुलो त्यो इस्यु हुन्छ भन्ने मलाई लाग्दैन। हामी आफ्नै घरमा पनि सोफामा बस्छौँ त, एउटा देशको प्रधानमन्त्री सोफामा बस्दा हामीलाई त्यति धेरै टाउको दुखाइ हुने, यो एकदमै गलत सोच हो, यो एकदमै नेगेटिभ सोच हो। हामी नेगेटिभ सोचबाट माथि उठ्नपर्छ, हामी सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ। होला काहीँ कहीँ कमी कमजोरी होला, ती कमी कमजोरीलाई पनि सकारात्मक सोचबाट हामी अगाडि बढ्यौँ भने त्यसलाई पनि सुधार्न सकिन्छ। त्यस कारणले म फेरि पनि हामीबाटै पनि सिक्नुहोस्।
म अहिले पनि गाउँमा जान्छु, मेरो जमिन्दारसँग धेरै छलफल हुन्छ, मेरो जमिन्दारहरूसँग धेरै वाद विवाद हुन्छ, तर हामी निष्कर्षमा पुग्दा जहिले पनि सकारात्मक सोचबाट निष्कर्षमा पुग्छौँ र एक अर्कालाई रेस्पेक्ट गर्छौँ, एक अर्कालाई सम्मान गर्छौँ। र आज मेरो गाउँ नै परिवर्तन भएको छ। हामी हिजोको थारू समुदायलाई हेर्ने दृष्टिकोण, हिजो कमैया र कमलरीहरूलाई हेर्ने दृष्टिकोण र हिजो जमिन्दारहरूलाई हेर्ने दृष्टिकोण आज हाम्रा बिचमा एकदम फरक भएको छ। हामी सबैलाई समान व्यवहार गर्न सिकेका छौँ। त्यस कारणले म फेरि पनि यो अनलाइन खबर हेरेर बस्नुहुने सबैलाई फेरि पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, तपाईँहरूको उद्देश्य पुरा हुनेछ। सकारात्मक सोचबाट अगाडि बढ्नुहोस्, देशको विकास हुनेछ। यो कस्तो हुन्छ भने नकारात्मकै नकारात्मक कुरा गर्यो भने काम गर्ने मान्छेलाई पनि जाँगर लाग्दैन। काम गर्ने मान्छेलाई हौसला चाहिन्छ, काम गर्ने मान्छेलाई त त्यो हौसलाको आवश्यकता हुन्छ। काम गरिरहेछ तर त्यसको नेगेटिभ टिप्पणी भइरहेछ भने काम गर्ने मान्छेलाई पनि जुन ऊर्जा हुन्छ त्यो ऊर्जा कम भएर जान्छ, जुन हौसला हुन्छ त्यो हौसला कम भएर जान्छ। त्यसो हुँदा काम गर्ने मान्छेहरूलाई, काम गरेर देखाउने मान्छेहरूलाई तपाईँहरूले साथ दिनुहोस्। हो, आजको परिस्थितिमा आज यो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली तपाईँहरूका बिचमा अत्यन्त काम गर्न खोज्नु भएको छ, अत्यन्त काम गर्न सक्रिय हुनुभएको छ। र उहाँको जति हुन त तपाईँहरूलाई आफ्नो पार्टीको भएर प्रशंसा गरी भन्ने लाग्छ होला, तर यो होइन। उहाँको जुन जोस छ, उहाँको जुन जाँगर छ, उहाँको जुन इच्छा शक्ति छ, त्यसलाई म सलाम गर्न चाहन्छु र सधैँभरि तपाईँले साथ दिनुहोस्। उहाँले यो देशलाई साँच्चै परिवर्तन गर्नुहुनेछ र छिटोभन्दा छिटो यो देशमा तपाईँ हामीले कल्पना गर्न नसकेको परिवर्तन ल्याउनुहुनेछ भन्ने विश्वासका साथ आज तपाईँहरूसँग हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।